स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रकरण अब कागजी विवादमा सीमित छैन। 96 अर्ब रुपैयाँभन्दा बढीको बिगो दावी गर्दै 22 जना विरुद्ध अदालतमा मुद्दा पुगेको छ। सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको सम्पत्ति कसरी लिलामी भयो, कसले त्यसबाट लाभ लियो र कारोबारमा कहाँ अनियमितता भयो भन्ने विषय अब अदालतमा परीक्षण हुने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बुधबार जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले करिब 3 महिना लगाएर गरेको अनुसन्धानका आधारमा अभियोग पत्र दर्ता भएको हो। सीआईबीले गत शुक्रबार अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको थियो। मुद्दा स्मार्ट टेलिकम, एनसेल र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकसहित विभिन्न कम्पनी र तिनका पदाधिकारीलाई प्रतिवादी बनाइएको छ। उनीहरूमाथि आपराधिक विश्वासघात तथा ठगी, सङ्गठित अपराध र बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन अन्तर्गत अभियोग लगाइएको छ। मुद्दाको सबैभन्दा ठूलो बिगो दावी एनसेल र त्यससँग जोडिएका पदाधिकारी विरुद्ध छ। एनसेलका अध्यक्ष सतीशलाल आचार्य, सञ्चालक सदस्य सचिनलाल आचार्य सहित 7 विदेशी नागरिक प्रतिवादी बनेका छन्। उनीहरूमाथि मात्रै करिब 87 अर्ब रुपैयाँ बिगो दावी गरिएको छ। त्यसैगरी नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका अध्यक्ष पृथ्वीबहादुर पाण्डे, प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डे सहित बैंकसँग सम्बन्धित 8 जनालाई अभियुक्त बनाइएको छ। बैंकका पदाधिकारी सहित स्मार्ट टेलिकमका अध्यक्ष सर्वेश जोशी र अन्य व्यक्ति विरुद्ध करिब 9 अर्ब रुपैयाँ बिगो माग गरिएको छ। प्रकरणको केन्द्रमा स्मार्ट टेलिकमको करिब 4 अर्ब 60 करोड रुपैयाँ मूल्य बराबरको सम्पत्ति छ। स्मार्ट टेलिकमले बैंकबाट लिएको ऋण चुक्ता नगरेपछि बैंकले धितोमा रहेको सम्पत्ति लिलामी गरेको थियो। सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको सम्पत्ति बैंकले लिलामी गरेर एनसेललाई दिएको विषयमा सीआईबीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धान त्यहीँ रोकिएन। स्मार्ट टेलिकम र एनसेल बीच विगतमा भएका कारोबार, सेयर हस्तान्तरण र त्यससँग जोडिएका वित्तीय गतिविधि समेत अनुसन्धानको घेरामा परे। सुरुमा करिब 4.5 अर्बको सम्पत्ति लिलामीमा केन्द्रित अनुसन्धान अन्ततः 96 अर्बभन्दा बढीको बिगो दावी हुने अवस्थामा पुगेको हो। नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी पनि मुद्दामा तानिएका छन्। अभियोग पत्रमा सरकारी स्वामित्वमा आएको स्मार्ट टेलिकमको सम्पत्ति संरक्षण गर्नुपर्ने जिम्मेवारीमा रहेका भण्डारीले प्रभावकारी भूमिका नखेलेको आरोप लगाइएको छ। सतीशलाल आचार्यसँगको पुरानो चिन्जानका आधारमा सम्पत्ति लिलामीमा अप्रत्यक्ष सहयोग गरेको दावी समेत अभियोग पत्रमा गरिएको छ। स्मार्ट टेलिकमका अध्यक्ष सर्वेश जोशी तथा लिलामी प्रक्रियामा सहभागी अन्य कम्पनीसँग सम्बन्धित व्यक्तिमाथि पनि अभियोग लगाइएको छ। यसअघि सीआईबीको अनुसन्धानका क्रममा ज्योति प्रकाश पाण्डे, भूपेन्द्र भण्डारी, सर्वेश जोशी, पलिना श्रेष्ठ र नरेन्द्र उलक पक्राउ परेका थिए। तीमध्ये भण्डारी अहिले प्रहरी हिरासतमा छन्। ज्योति प्रकाश पाण्डे र सर्वेश जोशी सर्वोच्च अदालतको आदेशपछि रिहा भएका थिए। श्रेष्ठ र उलकलाई प्रहरीले हाजिरी जमानीमा छाडेको थियो। अब मुद्दाको वास्तविक परीक्षण अदालतमा हुनेछ। 4 अर्ब 60 करोडको सम्पत्ति लिलामीबाट सुरु भएको अनुसन्धान 96 अर्ब 12 करोड 17 लाख रुपैयाँको बिगो दाबीमा पुगेको छ। सीआईबीको अनुसन्धानले उठाएका प्रश्न, सरकारी सम्पत्तिको संरक्षणमा भएको भनिएको कमजोरी, बैंकको लिलामी प्रक्रिया र एनसेलसँग जोडिएका कारोबारको कानुनी हैसियत अब अदालतले टुङ्ग्याउनेछ।